यहाँ समथिङ योगीको पैसा दिएर राष्ट्रवादको गीत गाउने, झन्डा बोक्ने मान्छेको पनि कमी छैन। जुन बाटोबाट धर्म आउँछ त्यही बाटोबाट राजनीति पनि आउँछ। यो सबैले बुझ्नु जरुरी छ। यो सबै खाले देशभक्तहरूले सिद्धान्तको आधारमा होइन र एजेन्डाको आधारमा आज एकमत हुनु जरुरी छ। ठुला दलहरूले जसले विदेशमा चर्चका पैसा खाएर आन्दोलन गरेका थिए उनीहरूले नै धर्मनिरपेक्षता ल्याए। यो धर्मनिरपेक्षता भनेको धर्म परिवर्तनको लाइसेन्स बनेको छ। विश्वमा सबभन्दा धेरै धर्म परिवर्तन यो यहाँका स्थानीय धर्मबाट विदेशी धर्ममा परिवर्तन हुने मुलुक भनेको नेपाल हो। र उनीहरूको त्यो एउटा मिसन छ, उनीहरूको आउँदा 25-30 वर्षमा नेपाललाई विदेशी मुलुकको मुलुक, विदेशी धर्म प्रधान भएको मुलुक बनाउनु। मैले बुलेटमा भन्ने हो भने देशको राजनीति विदेशमुखी भएको छ। मैले बुलेटमा भनेको 7 सालदेखि नेपाली बुद्धिजीवी, राजनीतिकर्मी पार्टीहरूलाई विदेशमुखी बनाउने अभ्यास बाह्य शक्तिहरूले सुरु गरे र 78 सालको असार 28 गते आइपुग्दा एउटा चक्र पुरा गरे। परामदेशले प्रधानमन्त्री चुनिए र उनीहरूको सन्तान एउटा गठबन्धन भयो। संसद संसद छैन, त्यसको सरकार सरकार जस्तो छैन, त्यो विदेशको दलाल छ, त्यो भौडुवा जस्तो छ, देशको संरक्षक छैन र न्यायालय न्यायालय छैन, उसले सत्तासँग भागबन्डा गरेर न्याय निरूपण गर्छ। सिस्टमै कोल्याप्स गरेको छ। देशको स्थिति छ। अर्थतन्त्र भन्नुहुन्छ, मैले धेरै व्याख्या गर्नु, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचारले लबालब भरिएको छ। अब त्यसमाथि कोभिड आएर झन् अर्थतन्त्रलाई पतन उन्मुख बनाइरहेको छ। हामी पतनतर्फ, असफलतातर्फ गइरहेका छौँ। देशमा कुनै व्यवस्था छैन र देश हरेक ठाउँमा पैसाले मात्रै काम हुन्छ, नीतिले र नियमले कहीँ काम हुँदैन। हाम्रो जस्तो भाँडिएको मुलुक, व्यवस्था नभएको मुलुक दुनियाँमा सायद छैन होला। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको र संवैधानिक राष्ट्रप्रमुख भएको प्रणाली ल्याउँ, यसको निम्ति आन्दोलन। के को निम्ति आन्दोलन? निर्वाचन प्रणालीमा फेरबदल गर्नु छ, शासन गर्ने तरिकामा फेरबदल गर्नु छ, सानो पार्लियामेन्ट ल्याउनु पर्यो। त्यस्तै यो सङ्घीयता जहाँसम्म छ, सङ्घीयता खराब कुरो होइन, तर अहिले जुन किसिमको सङ्घीयता आएको छ त्यसलाई हामी फ्याँक्न सक्दैनौँ। यसले गर्दा सङ्घीयता नै खारेज गरौँ भन्ने पनि कुरा छ। तर एउटा बिचको बाटो हिँड्यो भने यो प्रदेश नामको जुन संरचना छ त्यसलाई हटाइदियो भने यो सङ्घीयताले बाट आएका 90-95% खराबीहरू शेष हुन्छ। हामी त्यसरी जान सक्छौँ, आधारभूत सङ्घीयतामा जान सक्छौँ। 17,000 मानिस मर्ने आन्दोलनका नेताहरूले देशमा त परिवर्तन ल्याउन सकेन। परिवर्तन ल्याउन समर्पण चाहिँदो रहेछ, नीति चाहिँदो रहेछ, एजेन्डा चाहिँदो रहेछ र आफ्नो स्वार्थलाई जितेर जनता र राष्ट्रको स्वार्थमा बलि हुन सक्ने मान्यता चाहिँदो रहेछ। त्यो नभएको हुनाले नि हेर्नुहोस् त, त्यत्रो बलिदान देशले बेहोरो, तर आज हामी यो गतिहीन अवस्थामा हामी आएका छौँ।
महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन पूर्व उपप्रधानमन्त्री एवं नेकपा मालेका महासचिव सीपी मैनालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो आजको यो सभाबाटै सुरु गरौँ जस्तो लाग्यो। मैले यो सभाको परिकल्पना गर्दा देशका यति धेरै राष्ट्रवादी सङ्गठनहरू छन्, अब बोल्ने त थोरै नै हुन्छन्, अब बोलाउनु त यथेष्ट वक्ताहरूलाई उहाँहरूले ठाउँ समय दिनुभयो, म खुसी छु। तर यो हलमा सुन्नको निम्ति धेरै राष्ट्रवादी भनिने साथीहरू आउँछन् होला, हल चाहिँ एकदम पुरै भरिन्छ होला भन्ने ठानेको थिएँ, तर यो पनि वामपन्थीहरूको सभा जस्तै देखेँ मैले। त म के भन्न चाहन्छु भने हेर्नुहोस्, यो वामपन्थी र राष्ट्रवादीहरू देशको राजनीतिका दुई ध्रुव हुन्, दुई ध्रुव हुन्। वामपन्थीहरू पनि छन् र अर्को राष्ट्रवादी, देशलाई माया गर्ने, विभिन्न किसिमको राजनीतिक सोचहरू राख्ने, राजनीति गर्ने व्यक्तिहरू छन्। यी ध्रुवका शक्तिहरू हुन्छन्। मैले के देखेको छु भने बडो दुःखको साथ मैले यो स्वीकार गरेर भन्नुपर्छ, वामपन्थीहरू पनि पूर्वाग्रहबाट र सङ्कीर्णताबाट पीडित छन् र राष्ट्रवादीहरू पनि पूर्वाग्रह र सङ्कीर्णताबाट कम पीडित रहेन रहेछ। यो मैले अन्त पनि सोच्दै आएको, आज त झन् धेरै नै महसुस गरेको पनि हो। र म के चाहन्छु भने आज देश जुन किसिमको अप्ठ्यारो स्थितिमा फँसेको छ, अब तपाईँले पार्टी भन्नुहोस् या सिद्धान्त भन्नुहोस् अथवा तपाईँले हिन्दू धर्म भन्नुहोस् या राजा भन्नुहोस्, आज देशमाथि परेको छ। राजै देशै रहेन भने मैले अघि भनेका ती कुनै पनि चिज रहँदैन, न सिद्धान्त रहन्छ, न पार्टी रहन्छ, न राजा रहन्छ, न सिस्टम रहन्छ। किनभने देशै आज विघटनको दिशातर्फ उन्मुख भइरहेको बेलामा देशप्रति संवेदनशील मानिसहरू, जसलाई म एक शब्दमा देशभक्त भन्छु, राष्ट्रवादीहरू पनि त्यस कोटीभित्र पर्छन्, होइन, उहाँहरू बढी सजगतापूर्वक आज उपस्थित हुन्छन् होला भन्ने ठानेको थिएँ। र यो काम सजिलो होइन। म वामपन्थीका पनि केही संवेदनशील साथीहरूलाई मैले भन्ने गर्छु, हाम्रो समूहमा रहेका पूर्वाग्रह र सङ्कीर्णताले गर्दा हामीहरूले देशलाई माया गर्छु भनेर मर्न पनि तयार भएका मान्छेहरू पूर्वाग्रह र सङ्कीर्णताको डोरीले बाँधिएर उनी हल न चल भएर बस्दछन्। त्यही कुरो राष्ट्रवादीमा पनि लागू हुन्छ। अब राष्ट्रवादी भन्नेदेखि भनेको कुरा राजादेखि रङ्कसम्मका राजनीति गर्नेदेखि लिएर नगर्ने पूजाआजा धर्मकर्म गर्ने सबै किसिमका मान्छेहरू त्यसभित्र पर्छन्। त्यस कारण हामीले अहिले के देख्छौँ भने यो देश यति ठुलो जुन सङ्कटमा परेको छ, अब मैले त्यो सङ्कटको धेरै बेहोरा मैले बताउनु परेन, अहिले आँकडा प्रस्तुत गरेर बोर गर्नु पनि भएको छैन र समय पनि व्यतीत गर्नुभएको छैन। त मैले यति नै भनौँ कि वास्तवमा हामी हरेक हिसाबमा, मैले अहिले हिजो आज यो कम्प्युटर आएपछि एउटा शब्द छ कि बुलेटमा भन्ने, मैले बुलेटमा भन्ने हो भने देशको राजनीति विदेशमुखी भएको छ। मैले बुलेटमा भने 7 सालदेखि नेपाली बुद्धिजीवी, राजनीतिक कर्मी, पार्टीहरूलाई विदेशमुखी बनाउने अभ्यास बाह्य शक्तिहरूले सुरु गरे र 78 सालको असार 28 गते आइपुग्दा एउटा चक्र पुरा गरे, परामदेशले प्रधानमन्त्री चुनिए र उनीहरूको सन्तान एउटा गठबन्धन बन्यो। त्यो गठबन्धनको जिम्मेदारी भनेको के भने विगतमा जे जति जनताको नाउँमा, जनताको आडमा, बाह्य शक्तिहरूको बलमा सम्झौता रीतिथितिलाई मिचेर र जनताले भरमार आलोचना गरिरहेका जे जति कुराहरूमा परिवर्तनको माग भइरहेको छ, ती सारा मागहरूलाई दबाउनको निम्ति यो गठबन्धन तयार भएको। जनताबाट जुन पपुलर आलोचनाहरू भइरहेका छन्, विरोधहरू भइरहेका छन्, चाहे सिस्टमको बारेमा भन्नुहोस्, चाहे संविधानका कैयौँ पक्षहरूको बारेमा भन्नुहोस्, चाहे हाम्रो आचरणको बारेमा भन्नुहोस्, चाहे देशको गतिको बारेमा भन्नुहोस्, ती सबै जायज, लोकप्रिय र सम्बोधन गर्नै पर्ने मागहरूलाई कुल्चनको निम्ति यो गठबन्धन बनेको। यसलाई बुझ्ने भाषामा भन्ने हो भने यो इन्डो वेस्ट गठबन्धन भनेर बुझे हुन्छ। अलिकति अमेरिका, अलिकति युरोप, अलिकति भारत, यिनीहरूका राजनीति र विश्व, यिनीहरूका आस्थाहरू र स्वार्थहरू जोडिएर यो पोलिटिक्स बनेको छ। त्यसले आज देश कुल्चिएको छ। एक नम्बर सबभन्दा ठुलो खतरा यही हो। देशमा आज यिनीहरूकै रजाइ छ, चाहे पक्षमा जानुहोस् चाहे प्रतिपक्षमा जानुहोस्। अरू सानो सङ्ख्यामा यो स्वतन्त्र नेपालको आवाज बोल्ने, नेपालीको आवाज बोल्नेहरू थोरै छौँ र उनीहरू तिरस्कृत छन्, उनीहरू किनाराकृत छन्, कमजोर बनाइएका छन् र उनीहरूभित्र आग्रह पूर्वाग्रहले फेरि उनीहरूलाई बेग्लै पिरोलेको छ। यो आग्रह पूर्वाग्रह सङ्कीर्णतालाई फ्याँकिएन भने, चाहे त्यो वामपन्थीको होस् चाहे त्यो राष्ट्रवादीको होस्, त्यो फ्याँकिएन भने देशलाई यो खाडलबाट निकाल्ने जुन हाम्रो प्रयत्न छ त्यो प्रयत्न अधुरो रहन सक्छ। त्यस कारण आजको यो उपस्थितिलाई मैले बडो गम्भीरता साथ लिएको छु र यहाँका आयोजक राष्ट्रवादी साथीहरूले यसलाई बडो गम्भीरता साथ लिउन्। यो सबैलाई मिलाउने कुरा सजिलो छैन। आग्रह पूर्वाग्रह र सङ्कीर्णताले मात्रै होइन, यसले त हामीलाई बिरोलेको छ र बाह्य शक्तिले त्यस बिरोलाइमा खेलेका छन्। कतिहरू पसेका छन्, कति देशलाई माया गर्ने विभिन्न खाले मान्छेको जमातमा पसेका छन्, उनीहरूको कारणले गर्दा यस्तो बनेको छ। मैले यति नै भने, त्यसकारण यो सजिलो काम होइन, बडो मेहनतपूर्वक निरन्तर लागिरहनुपर्छ, लागिरहनुपर्छ, अनि यो काम बन्न सक्छ। त्यसको लागि अघि पनि चर्चा भयो, एउटा आज जुन किसिमको भड्खालोमा देश फँसेको छ, राजनीति विदेशमुखी बनेको छ, आचरण सत्तामुखी बनेको छ, स्वार्थी बनेको छ, भ्रष्ट बनेको छ। अहिले कोही नेपालमा राजनीतिको रको पनि कुनै अर्थ छैन, सको पनि कुनै अर्थ छैन। राजनीतिक सिद्धान्त दामदुमडीको कुरा छ, सत्ताको कुरा छ। त्यसले यहाँ पनि बिरोलेको होला, अन्यत्र पनि बिरोलेको होला। त्यस कारणले यो हाम्रो आचरण।
सर्च गर्नुहोस्। हामीले पनि नेकपा माले पनि अस्ति कार्तिकको 27-29 गते हामीले नारायणघाटमा हाम्रो आठौँ राष्ट्रिय महाधिवेशन गऱ्यौँ। त्यसपछि मात्रै हाम्रो दस्तावेजमा 7 साल 46 सालको 63 सालका परिवर्तनहरू राजनीतिक परिवर्तन हुन्, तर ती प्रजातान्त्रिक हुँदाहुँदै पनि घनीभूत बाह्य प्रभावद्वारा र हस्तक्षेपबाट भरिएका परिवर्तनहरू हुन्। ती कुरालाई हामीले स्वीकार नगरेको हुनाले 7 सालको, 46 सालको, 63 सालका यी बाह्य अवाञ्छित प्रभाव र हस्तक्षेपलाई बुद्धिजीवीहरूले, पोलिटिकल नेताहरूले, पोलिटिकल पार्टीले त्यसलाई निलेको हुनाले, स्वीकार गरेको हुनाले यिनीहरूको बुद्धि नै विदेशमुखी भयो, यिनीहरूको बुद्धि नै लम्बसारवादी भयो, ताबेदारवादी भयो। अहिले देशमा राज गर्ने यस्तै मान्छेहरू छन्, लम्बसारवादी छन्, ताबेदार छन् र देशमुखी छैनन्। त्यस कारणले गर्दा यो आचरणको दोस्रो कुरा। तेस्रो, अब यस्ता मान्छेहरूले हामीले ल्याएको जुन 7 सालमा पनि संसदीय व्यवस्था ल्यायौँ, त्यो दुर्घटनामा पर्यो। 46 सालमा आएको त्यो पनि दुर्घटनामा पर्यो। यो 72 सालको संविधानले ल्याएको, सुधारले ल्याएकोलाई सुधार्नेहरूले नै सिध्याइदिए। मैले यति भनौँ कि त्यसको संसद संसद छैन, त्यसको सरकार सरकार जस्तो छैन, त्यो विदेशको दलाल छ, त्यो भौडुवा जस्तो छ, देशको संरक्षक छैन र न्यायालय न्यायालय छैन, उसले सत्तासँग भागबन्डा गरेर न्याय निरूपण गर्छ। सिस्टमै कोल्याप्स गरेको छ, देशको स्थिति छ। अर्थतन्त्र भन्नुहुन्छ, मैले धेरै व्याख्या गर्नु, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचारले लबालब भरिएको छ। अब त्यसमाथि कोभिड आएर झन् अर्थतन्त्रलाई पतन उन्मुख बनाइरहेको छ। हामी पतनतर्फ, असफलतातर्फ गइरहेका छौँ। देशमा कुनै व्यवस्था छैन र देश हरेक ठाउँमा पैसाले मात्रै काम हुन्छ, नीतिले र नियमले कहीँ काम हुँदैन। हाम्रो जस्तो भरिएको मुलुक, व्यवस्था नभएको मुलुक दुनियाँमा सायद छैन होला। यस्तो किसिमको अप्ठ्यारोमा हामी छौँ र साथसाथै 7 साल, 46 साल, 63 सालको ती डेमोक्रेटिक परिवर्तन सहित आएका बाह्य प्रभाव र अवाञ्छित प्रभाव र अवाञ्छित हस्तक्षेपले गर्दा देशमा बाह्य हस्तक्षेप अत्यन्त चर्को छ। त्यसमाथि पछिल्लो समयमा जुन ढङ्गले अतिमहाशक्ति संयुक्त राज्य अमेरिकाले आफ्नो वर्चस्व कायम राख्नको निम्ति उदयमान अरू शक्तिहरूलाई, विशेषतः हाम्रो उत्तरको छिमेकी चीनको उदयलाई रोक्नको निम्ति नेपाललाई प्रयोग गर्ने, नेपालको भूमिलाई प्रयोग गरेर 17-18 सालमा खम्पा विद्रोहीलाई सशस्त्र बनाएर त्यहाँ डिस्टर्बेन्स गर्न खोजे जस्तै अहिले पनि नेपालको भूमि प्रयोग गरेर चीनलाई यो छैटौँ ठाउँबाट भनौँ न रोक्न र ठोक्न र तोड्नको निम्ति जुन प्रयत्न गर्छ, त्यसले गर्दा हाम्रो बाह्य हस्तक्षेप अत्यन्त चर्को भएको छ। मैले छैटौँ भनेको के भने अमेरिकाले चाहेको सिनच्याङ उइगोरमा तोड, त्यहाँ एउटा ठाउँ हो, हङकङ अर्को ठाउँ हो, तिब्बत ताइवान स्वतन्त्रता अर्को कुरा हो, दक्षिण चीन सागरको अर्को कुरा हो, अहिले हामी आयौँ। त्यसले गर्दा अत्यन्त धेरै बाह्य हस्तक्षेप छ। हामी देशभित्रको सङ्कट र बाहिरको यो अत्यन्त घोर हस्तक्षेपको खाडलमा छौँ। यो खाडलबाट निस्किनु नै अहिलेको कर्तव्य हो। कसरी निक्लिने, को हुन्, कसरी निकाल्न सकिन्छ? 7 सालमा हामीले डेमोक्रेसीको निम्ति भारतलाई गुहार्यौँ, उसले अलिकति डेमोक्रेसीमा मद्दत गर्यो, सबै आफ्नै हस्तक्षेप पठायो। 46 सालमा हामीले निर्दल हटाउन भारत र युरोपलाई हामीले गुहार गऱ्यौँ, उनीहरूले मद्दत गरे अलिकति र हस्तक्षेप पठायो। पछि माओवादीले गणतन्त्र ल्याउनको लागि भारत, युरोप र अमेरिकालाई गुहार गर्यो, अलिकति सहयोग गरे, अब उनीहरूलाई डोरीमा बाँधेर चौखुर्याएर नाइ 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 भन्दा भन्दै एमसिसीमा हस्ताक्षर गरेर एउटा खोस्टो अहिले छ। यसरी जुन ढङ्गले देशमा चाहिँ बाह्य हस्तक्षेप चर्को भएर आएको छ, यो हस्तक्षेपबाट देश बाहिर निस्किनको निम्ति अब विदेशमा हिजो 3-4वटा परिवर्तनमा हामीले विदेशीको मुख ताक्यौँ र यसरी हामी फस्यौँ। अब विदेशीको मुख ताक्ने होइन, हामीले देशभित्रकै मान्छेको मुख ताक्नु पर्यो। देशमा रहेका सबै खाले देशभक्तहरूले मिल्नु पर्यो। राजनीतिक हिसाबले कोही देशभक्तहरू कम्युनिस्ट होलान्, कोही गैर कम्युनिस्ट वामपन्थी होलान्, कोही प्रजातन्त्रवादी देशभक्त होलान्, कोही राष्ट्रवादी देशभक्त होलान्। राष्ट्रवाद एउटा सोच हो र त्यसभित्रका देशभक्तको मैले कुरा गरेँ। साथसाथै यी चारै खालेमा विदेशभक्त पनि छन्। फेरि कम्युनिस्टमा सबभन्दा धेरै क्याउ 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 स्याउ स्याउ ती विदेशभक्तहरू छन्। गैर वामपन्थी कम्युनिस्ट वामपन्थीमा पनि छन्, प्रजातन्त्रवादीहरूमा पनि छन्, त्यसको त नेतै अहिले प्रधानमन्त्री भएका छन् विदेशभक्तहरू। त्यस्तै राष्ट्रवादीहरूमा पनि छन्। को को छन् त तपाईँहरूले खोज्नुहोस्। यहाँ समथिङ योगीको पैसा दिएर राष्ट्रवादको गीत गाउने झन्डा बोक्ने मान्छेहरू पनि कमी छैन। जुन बाटोबाट धर्म आउँछ त्यही बाटोबाट राजनीति पनि आउँछ, यो सबैले बुझ्नु जरुरी छ। यो सबै खाले देशभक्तहरूले सिद्धान्तको आधारमा होइन र एजेन्डाको आधारमा आज एकगठ हुनु जरुरी छ। र यो एकगठ हुने प्रक्रिया साह्रै कठिन हो, मैले भनिरहनु परेन। त्यो कठिनाइबाट तपाईँहरू पनि गुज्रिरहेको छ, म पनि गुज्रिरहेको छु, देशै गुज्रिरहेको छ, तर त्यो नगरी नहुने काम हो। सारा देशभक्तहरूले एकगठ हुनुपर्छ, एजेन्डाको आधारमा, सिद्धान्तको आधारमा होइन। र उनीहरूले जनतालाई परिचालित गरेर आन्दोलन गरेर परिवर्तन ल्याउनुपर्छ, शान्तिपूर्ण आन्दोलन गरेर परिवर्तन ल्याउनुपर्छ। चुनाव पनि एउटा आन्दोलन हो, कसैले भाग लिएर आन्दोलन गरेर, कसैले बहिष्कार गरेर आन्दोलन होला, त्यो बेग्लै कुरा छ, तर त्यो पनि एउटा आन्दोलन हो। नेकपा एमाले भाग लिएर नै यो आन्दोलनमा लाग्ने सोचेको छ चुनावमा, स्थानीय चुनावमा। यो अहिले के को निम्ति परिवर्तन? परिवर्तन संविधानमा भएका जनविरोधी प्रावधानहरूलाई फेरि बदल्नको निम्ति, परिवर्तनको निम्ति आन्दोलन। यो भत्किसकेको जुन सिस्टम छ, यो संसदीय परिपाटी तेस्रो पटकमा आएर यसलाई हटाएर यसलाई हटाउने र यही प्रजातन्त्रभित्रकै अर्को अलिक फ्रेस प्रणाली, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको र संवैधानिक राष्ट्रप्रमुख भएको प्रणाली ल्याउने, यसको निम्ति आन्दोलन। के को निम्ति आन्दोलन? निर्वाचन प्रणालीमा फेरबदल गर्नु छ, शासन गर्ने तरिकामा फेरबदल गर्नु छ, सानो पार्लियामेन्ट ल्याउनु पर्यो। हामीले सांसदहरूलाई प्रत्येकचोटि 7 साल, 46 साल, 63 सालपछि नै मन्त्री बनाउनाले भ्रष्टाचार रोक्नै सकिएन। भ्रष्टाचार रोक्ने भने खालि नीतिले मात्रै भ्रष्टाचार रोकिँदैन, भ्रष्टाचार रोक्नको निम्ति संरचनागत परिवर्तन अत्यन्त आवश्यक छ। त्यो निर्वाचन प्रणाली बदल्ने, हामी त भन्छौँ पूर्ण समानुपातिक प्रणाली ल्याउँ केही वर्षको लागि, त्यसलाई पनि चेक एन्ड ब्यालेन्स गर्ने अरू धेरै कुरा छन्, मैले व्याख्या गरिनँ। त्यस्तै सांसदहरू मन्त्री नहुने प्रणाली ल्याउँ, त्यस्तो भयो भने मात्रै चुनाव सस्तो हुन्छ र भ्रष्टाचार कम हुन्छ। त्यस्तै यो सङ्घीयता नाश हुन्छ, सङ्घीयता खराब कुरो होइन, तर अहिले जुन किसिमको सङ्घीयता आएको छ त्यसलाई हामी थेग्न सक्दैनौँ। यसले गर्दा सङ्घीयता नै खारेज गरौँ भन्ने पनि कुरा छ। तर एउटा बिचको बाटो हिँड्ने हो भने यो प्रदेश नामको जुन संरचना छ त्यसलाई हटाइदियो भने यो सङ्घीयताले बाट आएका 90-95% खराबीहरू शेष हुन्छ। हामी त्यसरी जान सक्छौँ, आधारभूत सङ्घीयतामा जान सक्छौँ। हाम्रो रीतिथिति संस्कृतिलाई समाप्त गरिएको छ। हाम्रो मुलुकको अवस्थालाई नहेरिकन नेकपा एमाले त त्यसबेलै पनि भन्थ्यो नेपाललाई धर्म स्वतन्त्र मुलुक बनाऊ, धर्मनिरपेक्ष होइन। तर यी ठुला दलहरूले जसले विदेशमा चर्चका पैसा खाएर आन्दोलन गरेका थिए उनीहरूले नै धर्मनिरपेक्षता ल्याए। त्यो धर्मनिरपेक्षता भनेको धर्म परिवर्तनको लाइसेन्स बनेको छ। विश्वमा सबभन्दा धेरै धर्म परिवर्तन यो यहाँका स्थानीय धर्मबाट विदेशी धर्ममा परिवर्तन हुने मुलुक भनेको नेपाल हो। र उनीहरूको त्यो एउटा मिसन छ, उनीहरूको आउँदो 25-30 वर्षमा नेपाललाई विदेशी मुलुकको मुलुक, विदेशी धर्म प्रधान भएको मुलुक बनाउने। त्यही कारण यसलाई खारेज गरिनुपर्छ। नेपाललाई, नेपाल राज्यलाई, नेपाली समाजलाई धर्म मैत्री समाज बनाउनुपर्छ। त्यो यो अहिलेको आवश्यकताहरू हो। यस्ता धेरै कुराहरू छन् जसको निम्ति आन्दोलन आवश्यक छ। किन यो आन्दोलन साँच्चै ढङ्गले आन्दोलन निर्माण गर्ने हो भने, आन्दोलन विकल्पको निम्ति हो भने विकल्प अगाडि सार्नु पर्यो। त्यसकारण आन्दोलन गर्न एक दुईवटा इस्यु, एक दुईवटा तत्कालीन प्रभावित पार्ने ठुल्ठुला संवेदनशील इस्युहरू केही होलान्, तर देशलाई नै हामी वैकल्पिक बाटोबाट, देश अहिले जुन नरकतर्फ गइरहेको छ यसको बाटो बदलेर हामी यसलाई अगाडि बढाउनेछौँ। यसलाई स्वतन्त्र, सार्वभौम र सुखी नेपाली हुने दिशातर्फबाट बदल्नेछौँ। यस्तो वैकल्पिक एजेन्डा हामीसँग हुनुपर्छ र त्यसलाई लागू गर्ने समर्पित मानिसहरू हुनुपर्छ। र यस्तो एजेन्डा र त्यस्तो समर्पित मानिसहरूले आह्वान गरेर गए, आफ्नो आचरणद्वारा जनतालाई विश्वास दिए भने समयक्रममा जनताको उभार आउने नै छ। र गुठी संस्थान विधेयकलाई खारेज गर्न काठमाडौँका नागरिक उठे जस्तै यो गलत कुराहरूलाई बदल्नको निम्ति देशभरिका मान्छेहरू उठ्न सक्नेछन्। तर यदि हामी एजेन्डा बनाउँदैनौँ, हामी आफूलाई खार्दैनौँ, आफूलाई सच्याउँदैनौँ र सही ढङ्गले चारै खाले देशभक्तहरूलाई एजेन्डाको आधारमा एक ठाउँमा ल्याउँदैनौँ भने हाम्रो यो परिवर्तनको कुरा खालि खयाली पुलाउ मात्रै हुन्छ, यो मनको लड्डु मात्रै हुन्छ। त्यस कारण के भने यो गम्भीर कुरा हो र यसको निम्ति देशले देशभक्तहरूको आह्वान गरिरहेको छ। सबै खाले देशभक्तहरूले ती एजेन्डाहरू बनाउन् र देश ती एजेन्डामा प्रतिबद्ध र राष्ट्रप्रति समर्पित देशभक्तहरूलाई एक ठाउँमा उठाउँ र त्यो देशभक्तहरूले को आन्दोलनले यो शान्तिपूर्ण होला, त्यो आन्दोलनले जनमतको आन्दोलन होस्, मैले जनमत सङ्ग्रह भनेको होइन, चुनावको आन्दोलन पनि मैले भनेको, चुनावको आन्दोलन होस् या जनताको आन्दोलन होस्, त्यसले परिवर्तन ल्याउनेछ। त्यो ल्याउने विश्वासको साथमा बडो कठिन मेहनतको साथमा जानु पर्यो। हिंसात्मक आन्दोलन एक अर्थमा खतरनाक भए पनि सजिलो पनि हुन्छ। केही दिने 15-20 जना मान्छेलाई तयार गरेर भूमिगत ढङ्गले, गोप्य ढङ्गले तोडताड र पड्काउन लगाइदियो भने त्यसले देशभरि नै तहल्का मचाउन सक्छ र त्यसले परिवर्तन ल्याउँदो रहन्छ। 17,000 मानिस मरेर पनि त ती 17,000 मानिस मर्ने आन्दोलनका नेताहरूले देशमा त परिवर्तन ल्याउन सकेनन्। परिवर्तन ल्याउन समर्पण चाहिँदो रहेछ, नीति चाहिँदो रहेछ, एजेन्डा चाहिँदो रहेछ र आफ्नो स्वार्थलाई जितेर जनता र राष्ट्रको स्वार्थमा बलि हुन सक्ने मान्यता चाहिँदो रहेछ। त्यो नभएको हुनाले नि हेर्नुहोस् त, त्यत्रो बलिदान देशले बेहोरो, तर आज हामी यो गतिहीन अवस्थामा हामी आएका छौँ। आदरणीय मित्रहरू, त्यसकारण यो अवस्थाबाट देशलाई उठाउनु आजको आवश्यकता हो। यसमा सबैले प्रयत्न गर्नुपर्छ। म आफ्नो ठाउँबाट प्रयत्न गर्छु। म आफूमा आफ्नो वरिपरि रहेका साथीहरूका पूर्वाग्रह र सङ्कीर्णतालाई यो स्थितिमा सारा देशवासीहरू, देशभक्तहरू एक ठाउँमा आउनुपर्ने विषयमा वाम एकताको नाउँमा राष्ट्रिय एकतालाई असर गर्नेहरू, त्यसलाई रोक्नेहरू, त्यो प्रवृत्तिको विरोधमा जुझ्ने हो। तपाईँहरूले पनि आग्रह, पूर्वाग्रह र सङ्कीर्णताको विरोधमा जुधेर सबै देशभक्तहरू एक ठाउँमा आउने बाटो बनाउने काममा लाग्नुहोस्। यो सजिलो छैन, कठिन बाटो हो, लामो बाटो हो, तर यो असाध्य, दुर्बोध्य र गर्नै नसकिने होइन। यो हुन्छ, तर बडो मेहनत चाहिन्छ। केही साथीहरूले सोचेका होला, कहिले नै भन्छन्, एउटै कुरा लास्ट भनेर मैले गएँ, यो आन्दोलन गरेपछि अब अहिले नै यहाँ मैले यहाँबाट पनि बोलेको सुने, फलानु प्रधानमन्त्री होला, फलानु प्रधानमन्त्री होला, उसले प्रधानमन्त्री हुन नखोजे पनि हुन्छ आदि इत्यादि। ए बाबा, यो छ भने त हामी कति सतही छौँ। यति सजिलै प्रधानमन्त्री खोजेको देशमा भनौँ न कम्तीमा पनि 7 सालदेखि आएको विदेशी प्रभाव, अझ अगाडि जाने भने एकीकरणदेखि आएको विदेशीको खेल र यसको भारीले थिचिएका छौँ, त्यसको भारीले जनताहरू थिचिएका छन्, उनीहरूको दिमाग भ्रष्ट बनेको छ। त्यसलाई बदलेर जानुपर्ने यति ठुलो कठिन काममा मान्छेलाई भेला गर्नुको छमा अहिले नै कोही मान्छेहरू को प्रधानमन्त्री हुने होला, म हुन्छु कि हुन्न होला भन्ने लाग्छ भने ऊभन्दा सस्तो मान्छे, उसले जुन ढङ्गले आन्दोलनलाई जुन खेलाँची ढङ्गले बुझेको छ त्यो अर्को पनि हुँदैन। त्यस कारण यो चिन्तनमा आएका यी भ्रष्टताहरूलाई चिर्नु बन्दुक बोक्ने शत्रुसँग लड्नुभन्दा बडो कठिन कुरा हो। यो कठिन कुराको लडाइँमा समर्पित हुन सक्नु पर्यो हामीले। दसौँ वर्ष लाग्छ, दशक लाग्छ भनेर पनि मैले भनेको होइन, तर भनेको चटमङ्नी पट्ने हुन्छ भन्ने पनि होइन। त्यस कारण हामीले एजेन्डा बनाएर अलिक लामो लड्ने, विचार परिवर्तन गर्ने, यो जुन संस्कृतिलाई परिवर्तन गर्ने, राजनीतिक मान्यतालाई परिवर्तन गर्ने र देश जनताप्रति समर्पित सिद्धान्तलाई पैदा गर्ने, त्यसका बाहक हजारौँ हजार कार्यकर्ताहरू, लाखौँ लाख जनताहरू नेतृत्व मण्डली तयार गर्ने, यो नै अहिलेको ठुलो काम हो, अत्यन्त ठुलो कठिन काम हो। त्यो काममा लाग्ने आँट हामी सबैमा आओस्, सबैमा आओस्, ममा पनि आओस्। कहिले कहिले मेरो मन पनि दुर्बल भयो भने मैले तपाईँहरूलाई हेरेर ममा पनि आँट बढाउने म काम गर्न पाऊँ, होइन? तपाईँहरूमा आयो भनेदेखि तपाईँहरूले अरूलाई हेरेर पनि तपाईँहरूको आँट बढोस्। एकअर्काको आँट बढाउँदै देशलाई यो खाडलबाट मुक्त गरौँ। यही आजको देशको पुकार हो। यही पुकारलाई पुरा गर्नको निम्ति हामी सबैले लाग्नुपर्छ। अलिक बढी समय लिएर बोले, सुनिदिनु भयो, म धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
Audio Jungle.
समाजकाे आवाज.com।